अर्का देशमा क्या हो क्या हो, न मरे नि कसैलाई पनि भेटिन्न क्या, अर्का देशमा गएर पऱ्यो भने त।
नमस्ते अनि स्वागत छ यहाँहरूलाई कथा डायरीमा। आज हामी एकजना आमाको कथा लिएर आएका छौँ। उहाँको जन्मस्थान धिताल र उहाँको नाम रहेको छ भगवती पौडेल। हाल पोखरा वृद्धाश्रममा बस्दै आइराख्नु भएको छ। सानो उमेरमा बिहे भएको कारण खुसी नभएर इन्डिया जानुभयो। 30 वर्ष एक्लै जीवन बिताउनुभयो र पछि नेपालमै गएर मर्छु भनेर नेपाल आउनुभएको थियो। हाल पोखरा वृद्धाश्रममा बस्दै आइराख्नु भएको छ। उहाँको कथा व्यथा बुझ्ने कोसिस गर्नेछौँ। पुरा भिडियो हेर्नुहोला।
आमा, यो सबैको आफ्नै कथा हुन्छ होइन? हजुरको के छ कथा? हजुर घर कहाँ हो सबै?
मलाई बाबु मेरो जन्म भएको धिताल, म भगवती पौडेल हो, म पौडेलको छोरी हुँ। अनि बिहा गरेर दिनुभयो बाले 16 वर्षमा। त्यहाँबाट अनि त्यसै घरबारमा साउथ माथि दिनुभएको थियो। अनि त्यसै मन बिग्रेर अलिक कस्तो कस्तो भएर म घरको परिवार छोडेर म इन्डिया गएँ। इन्डिया गएर बसेँ अनि 30 वर्ष एक्लै बसेँ। बसेपछि अनि त्यहाँबाट फेरि भाइहरूले आयो भने अनि आएँ। अनि आएपछि आउँदाखेरि भाइ आमा बाबु हुनुहुन्न है। अनि भदाभदाले आफ्नो आफ्नो दुःख गरेर खान्छन्। दुःख गरेर खाने भएपछि अनि उनीहरूले पनि आफ्नो छोरीछोरी पढाउन पऱ्यो, बढाउन पऱ्यो। त्यहाँबाट अनि म त बाबा हो, मलाई त आश्रममै लैजाऊ भनेर अनि यहाँ आश्रम चलाउने आफ्नै मान्छे हुन् कि हाम्रै। अनि अहिले आएँ। अनि आएपछि यहाँ राम्रै छ, सुखै छ, आनन्दै छ। त्यो पहिलाको कहानी नभनौँ भयो, सक्यो भयो।
किन आमा यो
दुःख त गरियो कि अर्का देशमा, अर्का बेसकै दुःख गरेँ बाबु म।
20 वर्ष एक्लै बस्नुभयो? जस्तो कहिलेकाहीँ सम्झिनु पऱ्यो, कहिलेकाहीँ सम्झिनु पऱ्यो भने।
अर्का देशमा गएर भाँडा माझिन कि गाई पनि पालेँ, खेती पनि गरेँ, सबै गरेँ। तर आखिर मलाई के भयो, मेरो जन्मभूमिमा गएर मर्छु भन्ने भयो क्या मलाई। भए पनि अनि भाइहरूले पनि आइजा भने अनि आएँ। आउँदाखेरि कुनै पनि पाल्ने खालको कोही रहेनछन् हेर्नुहोस्। अनि त्यसो भएर अनि एउटा कान्छो भाइले पाल्नुहुन्थ्यो, अहिले पनि हिँड्नुहुन्छ, दाइको छोरा क्या। दाइ भाउजू बुढा भएछन्। अब मेरो भदाहरूले त त्यो कान्छो भदाको फेरि एउटा छोरा दुई छोरी, छोरी पनि बिहा भयो, छोरो पनि बिहा भयो, बुढी पार लाग्छ।
बच्चा बच्ची भएन हजुरको?
म बच्चा बच्ची भएको नभएको मलाई केही मतलबै भएन। भएर नि के भयो नभएर नि के, मैले छैन नि भन्ने।
छैन भन्नुहुन्छ? सम्झिन चाहनुहुन्न? सम्झिन चाहनुहुन्न त्यो क्षण?
देख्न त पाइँदैन जाने यो कुरा, नामै लिँदैन। अनि मैले त्यही रातो सिन्दुर लगाएँ। उनको सम्पत्ति पनि केही खाइनँ, खोज्दा नि खोजिनँ। त्यहाँबाट मेरो दाइले त कन्नै छस् अहिले पनि भनेर रातो चुरा सिन्दुर जे लगाए नि हुन्छ तैँले भन्नुभयो। त विधवा पहिरन गरेर यहाँ नआइजा है भन्नुहुन्छ। म रातै कोडा लाएर हिँड्छु, सबैले भन्छन् पुगिन अघिल्लो भन्छन्। अनि के छ त नि है आफ्नो मनमा,
आफ्नो इच्छा हो।
अन्त नि आफ्नो विचार हो। दाइले त्यसो भन्नु, अनि मैले दाइको कुरा मानेँ। अनि अहिले 82 वर्ष लाग्यो। यो सालबाट धेरै बाँच्दिनँ म। अब दम छ मेरो, दम पनि छ अनि ग्यास्ट्रिक छ।
किन आमा?
दबाई यति खानुपर्छ बाबु, सधैँ भने जस्तो हुँदैन है। अनि खान मन लाग्दैन धेरै, खाना पनि केही खान्न, ठिकै लाग्दैन मलाई। धेरै कहानी नभनौँ भयो। म बेसकेरी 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 दुःख भएको मान्छे हो क्या।
अलिअलि सम्झिन पर्दाखेरि
सम्झँदा मन दुख्छ क्या एकदम। मैले अर्का देशमा गएर एक्लै बस्दाखेरि सुख भयो होला त, 30 वर्षसम्म सुख भयो होला।
होइन, दुःख भयो। छैन, दुःख भयो त्यो
बिहा गर्छ भन्ने नि आए, त्यो चाहिएन।
गर्न मन लागेन।
कुटेर खेर आउँथेँ भाइ, थाल थालमा लेखेर त नि। त्यसै बाबु अब यति नै ल, यतिमा मेटाइदिउँ है भयो।
किन आमा? गीत आउँदैन, गीत गाउन आउँदैन।
अनि त्यहाँबाट आएर डाइरेक्ट आएँ, भाइ कहाँ आएर 3 महिना जस्तो बसेँ। दसैँमा असोजमा परेको थियो, दसैँ अघिमा असोज कार्तिक मङ्सिरमा त यहाँ आइहालेँ। अनि राम्रो छ मलाई, यहीँ स्वर्ग छैन साह्रै।
यहाँ त राम्रो छ हजुरहरूलाई।
राम्रो खाना पाइयो छ, राम्रो लाउन पाइयो छ, मिठो भन नि यिनीहरूलाई थर्काउन पाइयो छ। यहाँ त स्वर्ग छ नि हामीलाई त, होइन त?
जस्तै त्यो इन्डिया गएर जस्तै भाँडा नि माझ्नुमा सबै दुःख गर्नु।
किन अब कतै जान मन लाग्यो भने जान दिइराख्छन्।
इन्डियामा बस्दा आमा धेरै दुःख गर्नुभयो है? इन्डिया बस्दा धेरै दुःख गर्नुभयो।
इन्डिया त बेस त्यो दुःख गरेँ बाबु मैले।
त्यो जस्तै
अब के गरी खान पऱ्यो, कोही छैन आफ्नो। तर नागालाई नभन्नुहुन्छ भने एउटा धर्म पाले बनाएपछि ढुक्कै क्या, कसैले हातपात गर्ला, कसैले नराम्रो बोल्ला भन्ने त्यो नचिताए नि हुने क्या। नेपालीलाई अति माया गर्ने जात हो क्या तिनीहरू। नजा भनेको थिएँ बाहिरहरूले, नजा भनेको थिएँ, बाबुआमा त मरिसकेका थिए। अनि भए छोड, म जन्मेको भूमि भनेको मातृभूमि हो कि यो हाम्रो। म त साँच्चै काँक्रेभित्र आउँदा त्यो माटोलाई ढोगेर आएको नि भाइ, त्यस्तो माया हुँदो रहेछ क्या विदेश गएपछि।
आफ्नो देशको माया त्यस्तो हुँदो रहेछ, आफ्नो देशको माया त्यस्तो हुँदो रहेछ।
असाध्यै हुन्छ, केही दुःखै पाउनु बरु दुःख पाएर मर्नु न, यो देशमा मरेर स्वर्ग गइन्छ, अर्का देशमा क्या हो क्या हो, न मर्ने कसैलाई पनि भेटिन्न क्या, अर्का देशमा गएर पऱ्यो भने त।
जवानीमा आमा यसरी देश छोडेर गएर त्यस के दुःख पाइँदो रहेछ है।
पाइन्छ बस्नु, जति पाइन्छ त्यहाँ त, जति गर्छौँ, जे बिजनेस गर्छौँ भने पनि पाइन्छ, खेती गर्छौँ भने पनि पाइयो, गाई पाल्छौँ त्यहाँ, गाई पाल्ने नेपाली टन्नै छन् क्या, गाई पालेर बस्छन् क्या त्यहाँ। नेपाली त फेरि कति हुन् कति हो, मणिपुरबाट आउने क्या यहाँ पूर्वकोतिरका मणिपुरका मान्छे खालि खेती गर्ने मात्रै छन् त्यहाँ।
बच्चा बच्ची भएको भए आमा वृद्धाश्रम आउनु पर्थ्यो पर्थेन?
भएन
पर्थेन।
त्यहाँ औँसो खोजेको आए पाइन्थ्यो कि चाहिएन औँसो, त्यहाँ त सम्पत्ति खाएर के पाइन्छ र अर्काको, अर्का जुनलाई भाडा।
यो पहिलाको सम्झिँदा कस्तो लाग्छ आमा? कहिलेकाहीँ एक्लै बसेर सम्झिनुहुन्छ नि पहिला पहिलाको कुराहरू?
पहिला त के के गरी गरिन, त्यहाँ माइतै बसियो, चार बहिनी कान्छी थिएँ म, दिदीहरू सबै बिहा गरेर त जम्मै आफैले गर्नु पर्थ्यो। अब माइत पनि सुख कहिल्यै भएनन् क्या मलाई त, अनि घरमा त्यसै चौतामाथि दिएँ, कहिल्यै सुख भएनन्। त्यसै बेला म त उहाँ जान्छु नि होइन, फरालेर मर्छु भने हिँडेको कि। अनि एउटा मान्छे उहीँ जानु तर लैदिएछ, म त्यति अहिलेसम्म बाँच्न पाएँ।
किन आमा के भएर त्यस्तो
त्यस्तो नि अब कहाँ जान्छ, घरमा घाटो।
मर्दै हिँड्नुभएको?
त्यो साँच्चै त्यसले त्यो मान्छेले मलाई उहाँ नपुऱ्याइदिएको त म मर्ने थिएँ, फरालेर म गङ्गाजी गएर मर्ने थिएँ।
हाम फाल्नै खोज्नु भएको? किन
कति जाम त नि माइत गयो त भन्ने, घर गयो त्यस्तो त।
हाम फाल्न खोज्नु भयो?
हाम फाल्नै खोजेँ कि म त। बाबिया तर त पुगेको यहाँ अहिले खोलेको छ नि, के अरे त्यो कार के आश्रम के त्यहाँसम्म पुगेँ कि म, फर्काएर ल्याएर पो त।
त्यतिखेर हाम फाल्नु भएको सकिन्थ्यो अहिले है।
अनि त्यहाँबाट नाका खन्दा होला बेचेँ अनि गएँ, धेरै बेर बसेँ उहाँ त।
जिन्दगी के रहेछ?
म जाँदाखेरि त्यो जग्गामा 2 रुपियाँ हाजिरा थियो, भनेपछि कति भयो होला?
ए जिन्दगी के रहेछ आमा खास? जिन्दगी के रहेछ खास? सब
केही पनि छैन जिन्दगी। जिन्दगी हेर्नुहोस् भाइ बाबु, 15 तले घर बनायो भने सुत्ने एउटै घाटा हो, 500 मुरी धानभित्र भित्र अनि खाने एक मानो हो। यो तेरो र मेरो भन्नु केही पनि छैन। जति खायो जति लायो त्यही जितियो। मोरा लाग्दैन त्यो 5 हातको कात्रो हाल्छन्, त्यो त केही छैन यहाँ।
मान्छेहरू
सम्पत्तिको भनेको केही पनि होइन, हात त मैला हो।
पैसाको लागि लड्छन्, दाजुभाइ लड्छन् होइन, के भन्न चाहनुहुन्छ उनीहरूलाई?
को जान्छ त नि? कोही मऱ्यो भने सुहानी घाटमा जान्न, सुहानी मऱ्यो भने केटा कतै हेर्दै गर है भन्न थाल्छ पहिले, अनि के केही पनि छैन जिन्दगी। छैन। आइमा त बरु धैर्य भएर बस्छ, छोरो मान्छे त सक्दैन क्या। आइमाले त कति धानेर बस्नुपर्छ पर्छ। सक्यो भयो सबै मेरो शत्रु नि।
हस् आमा, धन्यवाद।
हजुरहरूलाई धन्यवाद भाइ बाबु, आएर त्यति भन्न पाइयो।
आमाले भन्दिनँ भन्नुभएको थियो, मैले भन्नु कि भन्नु भनेर है। हुन्छ आमा, हस्।
धेरैचोटि हाम फालेर मर्छु भनेर हिँडेको थिएँ, तर अरूले बचाउनु भयो। धेरै नै दुःख गरेर जिन्दगी बिताएँ मैले भन्नुहुन्छ आमा। र धन्यवाद यहाँसम्म हेर्नुभएकोमा। र अरू पनि केही कथाहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँको वरिपरि यस्तै कथा छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुनेछ। कथा डायरीलाई यसरी नै माया गरिदिनु होला।
सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।